सबैको घर घरमा दशैंले छायो। सबै दशैंको दिनमा टीका लगाउँदै हाँसी खुसी मिठा मिठा परिकारहरू र पिङ खेल्दै रमाउँदै गरे। बिचरा कान्छी र सागरको जिन्दगीमा भने दुःख नै मात्र छायो। सागरले वर्ष दिनमा आएको दशैंमा पनि आफ्नी छोरी र श्रीमतीलाई एक थोपा टीका समेत लगाउन पाएनन्। आफ्नो श्रीमतीलाई औषधि उपचार गर्ने भनी जुटाएका ती सुन र चाँदी तथा पैसा पनि सबै प्रिया र जुनेले लुटिदिए। बिचरा सागर र कान्छीको जिन्दगीमा कतिसम्म दुःख खेप्नु लेखेको रहेछ। दर्शकवृन्द, पक्कै पनि हजुरहरूले सागर र कान्छीको दुःख देख्न नपरोस् भन्न चाहनुहुन्छ र सागर र कान्छीको जिन्दगीमा सुखले छाओस् भनेर धेरै दर्शक श्रोताहरूले भनिरहेका छन्। तर सागर र कान्छीको जिन्दगीमा पनि सुखका दिनहरू भने कहिले आएन। सबैको घर घरमा दशैंले छायो र अब तिहार र छठ पनि आउँदैछ। तर सागरको भने दुःख नै दुःख र दशाले घेरेको रहेछ। सबैको दशैंको टीका लगाएर सकिसक्यो भने बिचरा सागरले बल्ल बल्ल दशैं सकेपछि श्रीमतीलाई हस्पिटलबाट स्याहार सुसार गरी हाल डिस्चार्ज भएर कान्छीको मित दाई विध्वंसको घरमा पुगेका छन्। उतापट्टि श्याम दाईले भने सुन र चाँदी बेच्ने र सागरलाई दिने भनिएको सबै सुन पैसा पनि प्रिया र जुनेले लुटिदिए। तर अब प्रिया जुनेको भने खेल खत्तम हुनेवाला छ। प्रिया र जुनेलाई प्रहरीले लगे हुन्थ्यो भनेर धेरै दर्शक श्रोताहरूले भनिरहेका छन्। सागर र कान्छीलाई दुःख दिने ती जुने र प्रियाको त पर्दाफास भए पनि हुन्थ्यो भनेर धेरैले भनिरहेका छन्। पक्कै पनि अब आउने एपिसोडमा त ती प्रिया र जुनेले सजाय पाओस् भनेर भन्ने दर्शक श्रोताहरूको आशा रहेको छ। पक्कै पनि सागर र कान्छीलाई दुःख दिने प्रिया र जुनेलाई प्रहरीले लगोस् भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा सागर र कान्छी लेखिदिनुहोला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी अवश्य हामीसँगै जोडिनुहोला भन्दै यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।